नमस्कार दर्शक तथा श्रोतावृन्द, स्वागत छ तपाईलाई नेपाली कथाको 906औं भिडियोमा। आजको भिडियोमा मैले किराती लोककथा लिएर आएको छु। शीर्षक नओइलाउने कमलको फूल। नओइलाउने कमलको फूल। यो कथा सङ्खुवासभा जिल्लाको मच्छेपोखरी गाविसमा प्रचलित किराती लोककथा रहेको छ। कथा नओइलाउने कमलको फूल। उहिले उहिले अरुण उपत्यकाको उत्तर पश्चिमी क्षेत्रमा एकजना किराँती राजा राज्य गर्दथे। उनका सात भाइ छोरा थिए। सात भाइ छोरा भएकोले उनीहरूलाई सतभैया भनिन्थ्यो। समाजमा सतभैयाको ठूलो इज्जत थियो। ती सात दाजुभाइमा यति मिल्ती थियो कि देख्नेहरू समेत ईर्ष्या गर्थे। त्यसैले त्यस देशका राजाले आफ्ना सात छोराहरूको बिहे एउटै घरका सात दिदीबहिनीसँग मात्रै गर्ने कुरा गरे। सोही बमोजिम सतबहिनी भएको घर खोज्न थालियो। अजिङ्गरको आहार दैवले पुर्याउँछ भने जस्तो अर्को देशको राजाको दरबारमा सतबहिनी भएको थाहा लाग्यो। सबैले यसलाई शुभ लक्षण माने। ती राजाले पनि आफ्नी सतबहिनी छोरीहरू सतभैयाहरूलाई दिने भए। एकातिर सतभैया र अर्कोतिर सतबहिनी बीचमा ठूलो विवाह हुने भयो। विवाहको कुरा छिनियो, तिथि तोकियो। सात भाइ बेहुला एउटै घरबाट अन्माएर लाने भए। विवाहको दिन गाउँका सबैले सतभैयाहरूलाई दुलहा बनाई सिँगारे। त्यस्ताका कार्तिक महिनामा पनि बिहे हुने चलन थियो र त्यो बिहे कार्तिक महिनाको कुनै एक शनिबारका दिन हुने भएको थियो। सात भाइमध्ये कान्छो भाइले भने बेहुलो भएर अन्मिन मानेन। उसले भन्यो, दाजुभाइ सबैजना बेहुला भएर जाने, गाउँका बुढापाका र युवाहरू पनि जन्ती जाने, अनि घरमा केही भयो भने के गर्ने? त्यसैले 6जना दाजु बेहुला भएर जानुहोस् र मेरी बेहुली पनि ल्याइदिनुहोस्। म घरमा बस्छु। केही समस्या परे मलाई तुरुन्त खबर गर्नु अनि खोला, ताल, पोखरी जस्ता ठाउँहरूमा कस्तै आपत परे पनि बास नबस्नुहोला। सबैले कान्छा बेहुलाका कुरा सुने। उसको कुरा मनासिबै थियो। त्यसैले 6जना बेहुला लिएर 7जना बेहुली लिन घरबाट बाजा बजाउँदै जन्ती हिँड्यो। जन्ती बेहुलीको घरमा पुग्यो। कान्छो ज्वाइँ नदेखेपछि ससुरालीमा उसको खोजी भयो। ऊ घर रुँगेर बसेको र आफ्नी बेहुली ल्याइदिनु भनी अराई आफूहरूलाई पठाएको जन्तीहरूले बताए। माइतीहरूले सातैजना बेहुलीहरू अन्माइदिए। जन्तीको लस्कर बेहुलाको घर जान हिँड्यो। जन्ती फर्कँदा बाटामा 7वटा ठूला ठूला पोखरीहरू थिए। त्यस ठाउँलाई सतपोखरी भनिन्थ्यो। त्यसै सतपोखरीमा जन्तीको बास पर्यो। त्यहाँ बास बस्दा दर्जीहरूले बिहेको बाजा बजाए। बाजा बजेको सुन्ने बित्तिकै सातैवटा पोखरीका नागहरू आएर बेहुला, बेहुली र जन्तीहरू सबैलाई बेर्न थाले। ती नागहरू बासुकी थिए। जन्तीहरूमध्ये बुढापाकाले नागहरूको राजा बासुकी देवको प्रार्थना गर्न थाले। जन्तीहरूको प्रार्थना सुनेर खुसी भई नाग राजा बासुकी त्यहीँ आए र बेहुलाहरूका बाबुसँग बासुकी राजाले उनको कान्छो छोरो मागे। बेहुलाका बाबुले भोलिपल्ट बिहान आफ्नो कान्छो छोरो ल्याइदिने बाचा गरे। भोलिपल्ट बिहान कान्छो छोरो ल्याइदिने शर्तमा बासुकी नागले सबै जन्तीलाई छाडिदिए। त्यसैले सतभैयाको विवाह सतबहिनीसँग कार्तिक महिनाको शनिबारका दिन भएको र विवाहमा ठूलो सङ्कट आएका कारण अरू कुरालाई यथावत राखी कार्तिक महिनामा विवाह गर्ने चलन हटाइएको हो रे। त्यसरी नै विवाहको बेला बेहुला अन्माएपछि गाउँका कोही पनि लोग्ने मानिस घर बस्नु हुँदैन रे, जन्ती जानुपर्छ रे। तर कान्छो बेहुलो समेत बेहुली लिन नगएपछि त्यो रात बेहुलाको घरमा माइलाहरूले रत्तेली खेल्न पाएनन्। बेहुलाको घरमा रत्तेली नखेलेका कारण दुलहा दुलहीमाथि यो सङ्कट आइलागेको कारण त्यस्तो नहोस् भनी रत्तेली खेल्न थालिएको रे। जन्ती लैजाँदा ठूला ठूला पोखरी भएको ठाउँमा बाजा नबजाउने चलन पनि नाक रिसाउँछन् भनेर बन्द गरियो रे। भोलिपल्ट बिहान जन्तीहरू 7जना बेहुली र 6जना बेहुला लिएर अबेर बेहुलाको घर आइपुगे। जन्तीहरूले बाटोमा भएको सबै घटना कान्छो बेहुलालाई सुनाए र जन्तीहरूले उसकी बेहुली पनि उसलाई जिम्मा लगाइदिए। उसले आफ्नी बेहुलीलाई पत्नीको रूपमा स्वीकार गर्दै उनको हातमा एउटा कमलको फूल दियो। यो कमलको फूल नओइलाएसम्म आफूलाई पर्खिरहनु भनेर हरायो र आफ्ना बाबुले बासुकी नागलाई दिएको वचन पूरा गर्न सतपोखरी जहाँ हिजो जन्तीहरूलाई नागहरूले बेरेर बन्धक बनाएको थियो त्यसै ठाउँतिर लाग्यो। कान्छो राजकुमार सतपोखरी भन्ने ठाउँ आइपुग्यो।
त्यहाँका सतपोखरी मध्ये सबैभन्दा ठूलो र गहिरो पोखरीमा उसले हाम फाल्यो र पोखरीको पिँधमा पुग्यो। त्यहाँ बासुकी नाग राजाको ठूलो दरबार थियो। दरबारमा झिलिमिली बत्तीहरू बलिरहेका थिए। नागराजा र नागरानी उसलाई हेर्न दरबार बाहिर आए। उसले हतार हतार नमस्कार गरेर भन्यो, मितबा र मित आमालाई सन्चै? आफूलाई आदरपूर्वक सम्बोधन गरेको सुनेर नाग र नागिनी पनि खुसी भए। उनीहरूले उसलाई दरबारभित्र लगेर राखे र मिथिला देशकी राजकुमारी मिथुलालाई बिहे गर्न सकेस् भनी आशिक दिए। मिथुला राजकुमारी को हुन् भन्ने उसलाई थाहा थिएन। त्यसबारे नागराजाले उसलाई सबै बताए र मिथिला देशतिर जाने बाटो देखाइदिए। सतपोखरीबाट अब ऊ मिथिला देशतिर लाग्यो। सतपोखरीबाट मिथिला देशतिर हिँडेको 5 दिनका दिन ऊ एउटा समुद्रै समुद्रले भरिएको गाउँ पुग्यो। त्यस गाउँको सबैभन्दा पाको मानिस भने मुख आँ गरेर पहराबाट झरेको झरनाको पानी पिइरहेको थियो। सिँगै समुद्र पिउन सक्ने भएकोले उसलाई सबैले समुद्रै भन्दथे। कान्छो बेहुलाको उसँग लामो कुराकानी भयो। उसले समुद्रेसँग आफू मिथिला हिँडेको र त्यहाँकी मिथुला राजकुमारीसँग बिहे गर्न चाहेको बतायो। मिथुला राजकुमारीलाई बिहे गर्छु भन्ने बहादुर र आँटी मानिस समुद्रले आजसम्म भेटेकै थिएन। उनीसँग बिहे गर्नु बहुत गाह्रो थियो। त्यसैले कान्छो बेहुलालाई ठूलो बहादुर मानिस सम्झँदै उसलाई सघाउन समुद्रे उसैको पछि लाग्यो। कान्छो राजकुमार र समुद्रे सँगसँगै हिँड्न थाले। हिँड्दै गएपछि उनीहरू भिरै भिर र पहरै पहराले भरिएको देशमा पुगे। त्यहाँ एउटा अनौठो मानिस बस्थ्यो। ऊ दुईवटा पहराको बीचमा बस्थ्यो अनि वल्लो पहरा र पल्लो पहरा समातेर झ्याम्टा बजाउँथ्यो। पहराको झ्याम्टा बनाई बजाउने भएकोले उसलाई सबैले झ्याम्टे भन्थे। झ्याम्टे र कान्छो बेहुलाको पनि लामो कुराकानी भयो र ऊ पनि मिथुला राजकुमारीसँग बिहे गर्छु भनेर आउने मानिस बहादुर रहेछ भनी उसको पछि लाग्यो। कान्छो राजकुमार समुद्रे र झ्याम्टे भएर बाटोमा हिँड्न लागे। उनीहरू एउटा ठूलो सल्लाहको वनमा पुगे। सल्लाहको वनमा उनीहरू पुग्दा एउटा मानिस भने एउटा भाँडामा उभिएको सल्लो र अर्को भाँडामा उभिएको सल्लोको हाँगामा झुन्डिएर पिङ खेलिरहेको थियो। दुईवटा अग्ला डाँडामा उम्रिएका दुईवटा सल्लाहको रुखमा झुन्डिएर पिङ खेल्ने भएकोले उसलाई सबैले सल्ले भन्थे। तीन तीनजना मानिस सल्ले बस्ने यस ठाउँमा अहिलेसम्म आइपुगेकै थिएन। त्यसैले सल्लेले पनि दुई पहाडमा उम्रेका दुई सल्लाको हाँगामा पिङ खेल्न छाडेर यस ठाउँमा आइपुगेका सबैलाई स्वागत गर्यो। धेरै बेरको भलाकुसारीपछि सल्ले पनि राजकुमारको पछि लाग्यो। उनीहरू चारैजना त्यहाँबाट मिथिला देशतिर लागे। उनीहरू मिथिला देश पुग्नै लागेका थिए। त्यस ठाउँमा ठूलो डढेलो सल्किएको थियो। डढेलोको कारण सिँगै वन ह्वार ह्वार्ती बलिरहेको थियो। वनका चरा मुसाहरू धमाधम मरिरहेका थिए। कान्छो राजकुमारले त्यो आगो निभाउन साथीलाई आदेश दियो। समुद्रले पानी बान्ता गर्यो र आगो निभायो। चरा मुसा डट्नबाट जोगिए। चरा र मुसाले राजकुमारलाई भने, तपाईँले हाम्रो ज्यान बचाइदिनु भयो। तपाईँलाई अप्ठ्यारो परेको बेला हामीलाई सम्झनुहोला, हामी सक्दो मद्दत गर्नेछौँ। मिथिला पुगेपछि उनीहरूले मिथिला रानीको दरबारभन्दा केही वरै एउटा क्याम्प बनाई त्यहीँ बसे। उनीहरू पालै पालो खाना पकाउँथे। एक दिन समुद्रे खाना पकाइरहेको थियो। त्यसै बेला एउटा काठे बिरालो भान्सा कोठाभित्र पस्यो। खाना चोर्न आएको बिरालो भनेर समुद्रेले त्यसको पुच्छर समातेर फ्याँक्न लागेको मात्रै के थियो, उल्टै बिरालोले पुच्छर हलायो र समुद्रेलाई फ्याँकेर एक कोस पारी पुर्याइदियो। भोलिपल्ट खाना पकाउने पालो झ्याम्टेको थियो। उसले खाना पकाउँदै गरेको बखत त्यही बिरालो फेरि आयो। झ्याम्टेले त्यस बिरालोको पछाडिपट्टिको खुट्टामा समाएको थियो। बिरालोले खुट्टा झट्कार्यो। यसरी खुट्टा झट्कार्दा झ्याम्टे दुई कोस पारी पछारिन पुग्यो। पर्सिपल्ट सल्ले खाना पकाउँदै थियो। उसले पनि समुद्रे र झ्याम्टेलाई दुःख दिने बिरालोलाई कानमा समातेर फ्याँकिदिन बिरालोको कान समात्यो। बिरालोले कान फटकार्यो र सल्लेलाई पनि 3 कोस पर फ्याँकिदियो। बेलुका राजकुमार फर्किएर आएपछि उनीहरूले एउटा काठे बिरालो सधैँ भान्सा कोठामा आउने गरेको र त्यो असाध्यै बलशाली भएको बताए। भोलिपल्ट त्यो राजकुमार त्यस बिरालोलाई समाउन आफै भान्सा कोठामा बसेर खाना पकाउन थाल्यो। खाना पाक्नै लागेको बेला त्यो काठे बिरालो आयो। राजकुमारले त्यस काठे बिरालोलाई त्यसको कम्मरमा समात्यो। बिरालोले उम्कन अनेक प्रयत्न गर्यो तर उसको केही लागेन। उसले पहिले राजकुमारलाई फ्याँक्न खोज्यो, सकेन। पछि उम्कन प्रयास गर्यो, त्यो पनि सकेन। अहिलेसम्म सबैलाई पछार्दै आएको त्यो काठे बिरालो मिथुला रानीको दरबारमा बस्यो र उनको निम्ति जासुसी गर्थ्यो। उसले राजकुमारसँग आफू जासुसी गर्न आएको र बाँच्न पाऊँ, मौकामा सहयोग गरौँला भनी बाचा बाँध्यो। राजकुमारले त्यस बिरालोलाई आफ्नो जासुस बनायो र मिथुला राजकुमारीबारे सबै जानकारी लियो। मिथुला राजकुमारीको दरबारसम्म पुर्याउन त्यस बिरालोले सघाउने भयो।
बिरालोसँग यति कुरा भइसकेपछि राजकुमारसँग आएका समुद्रे, छ्याम्टे र सल्लेले आफू पनि राजकुमारी बिहे गर्न पाइन्छ कि भन्ने आशामा आए पनि त्यो आश छोडिदिए। उनीहरू कान्छा राजकुमारलाई नै सघाउन तयार भए। मिथुला राजकुमारी भेट्न चान्चुने कुरा थिएन। उनको ढोकामा बाँधिएको गाईले कसैलाई दरबारभित्र छिर्नै दिँदैन थियो। त्यसैले राजकुमार त्यही बिरालोको घोडा चढी गाईगोठसम्म पुग्यो। गाईले पहिले त निकै फाफा फुफू गर्यो, तर उसलाई काठे बिरालोले सम्झायो, हेर है गौरी गाई, यो त खतरा छ नि, योसँग दुश्मनी मोल्नुभन्दा सम्झौता गर्नु निको। गौरी गाईले पनि बिरालोको कुरा मानेर बाटो छोडिदियो। काठे बिरालोले राजकुमारलाई दरबारको एउटा कोठामा पुर्याएर त्यहाँभन्दा उता म जान सक्दिनँ र मैले जानु पनि हुँदैन, अब आफै जानुहोस् भनी त्यहीँ छोडिदियो। राजकुमारलाई बडो आपत पर्यो। राजकुमारी कता छिन्, उनलाई भेट्न कता जानुपर्ने हो, त्यसमा पनि दरबारका अरू मानिसहरूले थाहा पाए के होला भन्ने सोच्दा सोच्दै उसले आफूलाई मुसाले भनेको सम्झियो। सहरभित्र पस्न लाग्दा डढेलो लागेको जंगलमा आगोले जलेर मर्न लागेका मुसालाई उसले बचाएको थियो र हिँड्ने बेलामा मुसाले भनेका थिए, अप्ठ्यारो परेको बेला मलाई सम्झिनु। राजकुमारले मुसालाई सम्झियो। सम्झिने बित्तिकै मुसा आइपुग्यो। राजकुमारले मुसासँग भन्यो, मैले मिथुला राजकुमारीलाई भेट्नु छ, उनलाई भेट्ने कुनै उपाय छैन, तसर्थ तिमीसँग कुनै उपाय छ भने बताइदिन्थ्यौ कि? मुसाले खुसी साथ भन्यो, हजुरले मेरो प्राण बचाइदिनु भएको छ, त्यो गुण त म कहिल्यै तिर्न सक्दिनँ, तैपनि सकेको सहयोग गर्छु भन्यो र ऊ एकैछिनमा आउँछु भनेर कोठाबाट बाहिरियो। एकैछिनमा ऊ राजकुमार बसेको ठाउँमा आइपुग्यो। उसले पछाडि हजारौं मुसाहरू ल्याए। ती सबै मुसाहरूलाई त्यो बुढो मुसाले भन्यो, यहाँदेखि मिथुला राजकुमारी बसेको कोठासम्म एउटा सुरुङ बनाऊ। सबै मुसाहरू सुरुङ खन्न लागे। सुरुङ तयार भयो। राजकुमार त्यसै सुरुङबाट मिथुला राजकुमारीको खोपीमा पुग्यो। पहिले त कहिल्यै नदेखेको र नचिनेको मानिस एक्कासी आफ्नो खोपीमा आइपुगेको देखेर राजकुमारी आत्तिइन्। राजकुमारले नडराउन भनेपछि बिस्तारै बोलचाल र भलाकुसारी भयो। राजकुमारले आफ्नो सबै परिचय दियो र आफू मिथुला राजकुमारीसँग बिहे गर्ने मनसुवाले आएको बतायो। राजकुमारी पनि बिहे गर्न राजी भइन्। उनले केही दिन राजकुमारलाई आफ्नै खोपीमा राखिन्। एक दिन उनले राजकुमारलाई भनिन्, म तपाईँसँग विवाह गर्न इच्छुक छु, तर तपाईँले मेरो बुबासँग कुरा गर्नुहोस्। त्यसका लागि मेरो खोपीमा बसेर हुँदैन। तपाईँ जुन बाटो आउनुभएको थियो त्यही बाटो जानुहोस् र बाहिर गएर मिथिलाका राजालाई भेट्नुहोस्। त्यसपछि जे हुन्छ गरौँला। राजकुमारलाई छाडेर हिँड्नु परेकोमा गरौँ मन लिएर राजकुमार त्यो खोपीबाट मुसाले खनेको सुरुङ हुँदै बाहिरियो। राजकुमारलाई त्यहाँबाट काठे बिरालोले फेरि दरबारको ढोका बाहिर पुर्यायो। ढोका बाहिरबाट राजकुमारले मिथिला नरेशलाई भेट्न अर्को देशबाट राजकुमार आएको छ भन्ने खबर पठाए। राजाकोमा खबर पुग्यो। राजाले उसलाई दरबारभित्रै बोलायो। राजकुमारले दरबारभित्र पुगेपछि आफू मिथुला राजकुमारीलाई विवाहको लागि माग्न आएको बतायो। राजाले ठाडै हुन्न त भन्न सकेनन्, तर मिथुलासँग विवाह गर्न चक्रवर्ती राजकुमार चाहिन्छ भन्दै विवाह गर्नका लागि आवश्यक सबै शर्तहरू बतायो। राजकुमारले ती सबै शर्तहरू पूरा गर्ने आफ्नो मन्जुरी भएको बताए। मिथुला राजकुमारी बसेको दरबारको गेटमा बाँधिएको गाई बडो खतरनाक थियो। त्यसले कुनै लोग्ने मानिस देख्नै हुन्न थियो, हान्न र टोक्न आउँथ्यो। राजकुमारलाई लिएर मिथुलाका बुबा त्यहीँ पुगे। गाईले राजालाई देख्ने बित्तिकै फाफा र फुफू गर्दै उफ्रन लाग्यो। त्यस्तो दुर्छे गाई कतै थिएन। राजाले मिथुलासँग विवाह गर्न चाहने राजकुमारलाई त्यो गाईले दुध दिन्छ, दुध दोऊ भने। राजकुमारले गाईको आङमा एक ढ्याप मात्रै के मारेको थियो। गाईले उसलाई हेर्दै हुँ गर्यो। मानौ राजकुमार त्यो गाईलाई घाँस खोले गर्ने सधैँको गोठालो हो। मिथुला मैयालाई बिहे गर्न भनी आएको केटोलाई गाईले हानेर घाइते भएको हेर्न थुप्रै मानिसहरू आएका थिए। ती सबैका सामु राजकुमारले त्यस गाईको दुध दुहेर देखायो। अब मिथुला राजकुमारीको बिहे हुने भयो भनी चारैतिर हल्ला भयो। तर मिथिलाका राजाले अर्को अड्को थापे। राजकुमारले मिथुला मैयाको गाई दुहेको दुध लिएर एउटा अग्लो बाँसको लिङ्गोमा चढ्नुपर्ने भयो। राजकुमारलाई अर्को आपत आइलाग्यो। अग्लो काँचो बाँस, त्यसमा पनि तोरीको तेल लगाएको, त्यसमा दुवै हातमा एक एकवटा दुध भरिएको गिलास बोकेर चढ्नुपर्ने र चढ्दा एक थोपा पनि दुध बोक्न नपाइने शर्त राखियो। राजकुमारले मिथिलाका राजाको शर्त स्वीकार गर्यो र पहिले आफू मिथिला देश बस्दा डढेलोबाट बचाएको चरालाई सम्झियो। चरा अत्यन्त सानो रूपमा आयो र राजकुमारलाई भेट्यो। राजकुमारले आफ्नो सबै वृत्तान्त कह्यो। चरा अदृश्य भयो र उसले अदृश्य रूपका थुप्रै चराहरू लिएर आई राजकुमारलाई कसैले नदेखेकन बाँसको टुप्पामा पुर्यायो। टुप्पामा पुग्ने बित्तिकै राजकुमारले त्यहाँबाट आफ्नो देश र दरबार देख्यो। आफ्नो दरबारको पटाङ्गनीमा उसले भर्खरै विवाह गरेर भित्राएकी श्रीमती आफूले दिएको कमलको फूल हातमा बोकेर आफूलाई पर्खिरहेको देख्यो। उसलाई ठूलो विरह चल्यो। ऊ त्यहीँ बसेर रुन थाल्यो। राजकुमार रुँदा रुँदै उसका आँखाबाट भुइँमा आँसु खस्यो। त्यसरी खसेको आँसुलाई जमिनमा बस्नेहरूले दुध पोखिएर खसेको कारण मिथुला राजकुमारीसँग उनको विवाह हुन नसक्ने जिकिर गर्न थाले। राजकुमारले भन्यो, भलाद्मी हो, दुध सेतो हुन्छ, के त्यहाँ झरेको पानी जस्तो झोल पदार्थ पनि सेतो छ? हेर त, त्यो दुध होइन, मेरो आँखाबाट झरेको आँसु हो। त्यहाँ ठूलो छलफल भयो र अन्त्यमा आँसु नै झरेको ठहरियो। मिथुला राजकुमारी र त्यस राजकुमारको विवाहको दिन पनि तोकियो। विवाहको दिन बेहुलातर्फ राजकुमार सहित जमाजमी 4 जना आए। उता राजाले भने, 100 मुरी चामलको भात खाने जन्ती, सबै डाँडा काँडा थर्कने गरी बाजा बजाउने मानिस र नाचेर कहिल्यै नथाक्ने जन्ती ल्याउनु नल्याएमा विवाह बदर हुन्छ भनी अत्तो थापे। राजकुमारले पनि राजाको शर्तलाई स्वीकार गरे। विवाहको दिन राजकुमारलाई बोक्ने मानिसहरू थिएनन् र डोली पनि थिएनन्। त्यसैले डोले भाइ चराहरूले बोकेर राजाकोमा पुर्याए। त्यहाँ 100 मुरी चामलको भात पकाइएको थियो। त्यत्रो चामलको भात खाने जन्ती नआएकोमा राजाले रिसाउँदै भने, भो यस्ता इष्टमित्र कोही नहुने, बाजा समेत नबजाइकन बिहे गर्ने कुतिहारलाई म छोडिदिन्न, यो बिहे हुँदैन। राजकुमारले भने, महाराज, त्यो सबै कुराको व्यवस्था भएको छ, एकैछिन धैर्य गरिदिनु पर्यो। मेरो एकजना जन्तीलाई मात्रै पनि तपाईँले अघाउन्जेल खाना दिनुभयो भने म कृतज्ञ हुनेछु। राजकुमारले आफैसँग 3 जना जन्तीलाई बेहुली भतेर खाना बसाए। समुद्रे पनि खाना बस्यो। मान्छेहरूले खानेकुरा बाँट्न नभ्याई समुद्रे खाना सिद्ध्याइहाल्थ्यो। सारा मान्छेहरू दौडधुप गर्न थाले। 100 मुरी चामलको भातले उसलाई एक छेउ पनि भेटेन। राजकुमार झ्याम्टे र सल्लेका लागि केही खानेकुरा बचेन। धनी र ठुलो हुँ भन्ने मिथिला देशका राजाको घमण्ड चकनाचुर भयो। जब रात पर्यो, मिथिला देशका घर गाउँलेहरू बिहे हेर्न यज्ञमा भेला भए। बिहेमा पहरै थर्काउने गरी बाजा बजाउने र नाच्ने मान्छे ल्याउने सहमति भएको थियो। बेहुला पक्षले बेइमानी गरेका कारण यो विवाह हुन सक्दैन भनी घर गाउँलेहरू उफ्रन थाले। यसै बेला झ्याम्टेले वारीको एउटा पहाड टिप्यो र पारीको अर्को पहाड टिपेर झ्याम्टा बजाउन थाल्यो। उसले बजाएको झ्याम्टासँगै सल्ले पनि पारी डाँडा र वारी डाँडामा सल्लाको रुख समातेर नाच देखाउन थाल्यो। सबै चुपचाप भए। राजकुमारको बिहे पनि सम्पन्न भयो। अब ससुरालीले धेरै धन दाइजो दिने भए। बोक्ने मानिस कति छ लिएर आऊ भनेर राजाका भण्डारीले बोलाए। समुद्रले भन्यो, बोक्ने मानिस किन चाहियो? तपाईँहरू कति दिन सक्नुहुन्छ दिनुहोस्, हामी बोक्ने मानिसको व्यवस्था गर्नेछौँ। राजाका भण्डारीले समुद्रको घमण्ड तोड्न भयभरको सम्पत्ति पोको पारेर राखिदिए। त्यत्रो सामान समुद्रीले काँधमा फुर्लुङ्ग बोकेर हिँडे जस्तो गरी हिँड्यो। त्यसपछि सल्ले र झ्याम्टेले पनि बोकेर हिँडे। त्यो सम्पत्ति जसले जति जति बोकेको थियो उसै उसै लगे। राजकुमार मिथुला राजकुमारी लिएर घर आइपुग्यो। मिथिला दरबारमा राजकुमारको बिहे मिथुला राजकुमारीसँग भयो। उता राजकुमारले कमलको फूल दिएर यो नओइलाएसम्म पर्खिबस्नु भनेको कमलको फूल हातमा लिएर पर्खिरहेकी राजकुमारीको हातमा लल्याकलुलुक भई ओइलायो। कमलको फूल ओइलाएपछि राजकुमारको माया अन्यत्रै बसेको कुरा राजकुमारीले ठम्याइन्। कमलको फूलले शतबहिनी मध्येकी कान्छीसँग भन्दा मिथुला राजकुमारीसँग राजकुमारको माया बढी छ भन्ने देखाएपछि जमिनबाट उम्रने गरेको कमलको फूल राजकुमारीले त्यहीँ फालिदिइन्। उनी राजकुमार खोज्दै हिँडिन्। हिँड्दै जाँदा राजकुमारले पहिले नाग र नागिनी भेट्न फाल हानेको शतपोखरीमा राजकुमार खोज्न पसिन्। उनी त्यहाँबाट कहिल्यै निस्किनन्, बरु राजकुमारले दिएको कहिल्यै नओइलाउने कमलको फूल बनेर पोखरीमा फुल्न थालिन्। त्यसभन्दा पहिले कमलको फूल पानीमा होइन, जमिनमा फुल्थ्यो रे। उता राजकुमार मिथुला राजकुमारीलाई लिएर घर पुगे, तर शतबहिनी मध्येकी कान्छी राजकुमारीलाई नदेखेपछि चिन्तित हुँदै सबैलाई सोधे। आफ्नो श्रीमानले चिनो स्वरूप दिएको कमलको फूल ओइलाएपछि उनी घर छोडेर अन्त्य गएको कुरा आफन्त र छरछिमेकीहरूबाट राजकुमारले थाहा पाए। राजकुमार र मिथुला रानी उनलाई खोज्दै शतपोखरीमा आइपुगे। त्यहाँ शतबहिनी मध्येकी कान्छी राजकुमारी कमलको फूल भएर फुलिरहेको देखेपछि मिथुला राजकुमारी र त्यो राजकुमार पनि त्यसै पोखरीमा फाल हानी विलिन भए। मिथुला रानी पानीको ठूलो मूल बनेर फुटिन् र राजकुमार त्यही पानीमा माछा बनेर बसे। राजकुमारीकी कान्छी रानी कमलको फूल बनेर त्यही पोखरीमा फुलिन्। राजकुमार भने त्यही पोखरीको पानीमा माछा भई कमलको फूलको स्याहार गर्न थाले। यसरी तिनैजनासँगै बस्न थाले। मूलको पानीको रूपमा रहेकी मिथुला रानी पोखरी भएपछि माछा, जो आफ्नो श्रीमान राजकुमार र कमलको फूल आफ्नै सौतालाई एकान्तमा छोडेर आफू रुँदै रुँदै मिथिला देशमा झर्छिन् रे भनेर यो लोककथामा भनिएको छ। लोककथा नओइलाउने कमलको फूल। यो कथा सङ्खुवासभा जिल्लाको मच्छेपोखरी गाविसमा प्रचलित लोककथा हो। तपाईलाई कस्तो लाग्यो? लागौं हिजोको भिडियोमा सोधिएको गाउँखाने कथातर्फ। हिजोको भिडियोमा सोधिएको गाउँखाने कथा रहेको थियो, वन बगैँचामा डुल्छ राम्रो चरी, पानी पर्दा रमाएर नाच्छ वरिपरि के हो? र यसको सही उत्तर हो मयूर। अब लागौं आजको गाउँखाने कथातर्फ। आजको लागि गाउँखाने कथा रहेको छ, लावालस्कर लिई गयो सबैलाई खुवायो, आफूले भने केही खाएन घरै फर्किआयो के हो? प्रश्न एकपटक फेरि, लावालस्कर लिई गयो सबैलाई खुवायो, आफूले भने केही खाएन घरै फर्किआयो के हो? यस प्रश्नको उत्तर तपाईलाई थाहा भए कृपया कमेन्ट गर्नुहोला। लागौं हिजोको भिडियोमा तपाईले गर्नुभएको कमेन्ट वाचनतर्फ। ग्रेस करुणाज्यू लेख्नुहुन्छ, really nice and very interesting story, thank you Jamin sir. मायाश्रीज्यू लेख्नुहुन्छ, नमस्कार जोजलपा आदरणीय जमिन सर, साह्रै नै राम्रो कथा। त्यसैगरी कन्टेन्ट भिडियोज्यू लेख्नुहुन्छ, nice story sir, I like video and everyday watching भन्नुहुन्छ। सङ्गीता राईज्यू लेख्नुहुन्छ, वाउ कति राम्रो कथा फ्रम साइप्रस। बुद्धि लिम्बुज्यू लेख्नुहुन्छ, फेरि पनि कमेन्टमा आएर है दा हजुर आजको स्टोरी धेरै राम्रो लाग्यो, आजको आन्सर आएन है दा हजुर, गुड नाइट अल भन्नुहुन्छ। त्यसैगरी केदार सोडारीज्यू लेख्नुहुन्छ, नाइस दाई। सूर्य एफएफज्यू लेख्नुहुन्छ, धेरै राम्रो स्टोरी सर, हाल कोरियाबाट सुन्दैछु। त्यसैगरी पुष्पा घिमिरेज्यू लेख्नुहुन्छ, अत्यन्तै राम्रो कथा, म अमेरिकाबाट पुष्प घिमिरे। त्यसैगरी महेन्द्र रावतज्यू लेख्नुहुन्छ, नाइस स्टोरी सर, गाउँ खाने प्रश्नको उत्तर चाहिँ गौथली हो कि सर भन्नुहुन्छ। र दिपेन्द्र मगरज्यू लेख्नुहुन्छ, दाजु। कमेन्ट गरिदिनुहुने सम्पूर्ण दर्शक श्रोताज्यूलाई धेरै धेरै धन्यवादका साथ यसरी नै कमेन्ट गरेर साथ दिनुहोला भन्दै आजको कथा बसाइबाट म कथावाचक जमिन राईलाई बिदा दिनुहोस्। नमस्कार।